मानव जीवनको संरक्षण र स्वास्थ्य सुधारका लागि महत्त्वपूर्ण हुन्छ। स्वास्थ्य जीवन र राष्ट्र समाज, स्वस्थ समाज र राष्ट्र निर्माण गर्न आधुनिक चिकित्साको ठुलो योगदान रहेको छ। र अर्को रहेको छ आयुर्वेदिक चिकित्सा। एलोप्याथिक चिकित्सा जस्तै आयुर्वेदिक चिकित्सा पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। आयुर्वेद चिकित्सा शास्त्रमा उपचारका आठवटा शाखा रहेका छन्। आयुर्वेद चिकित्सा उपचारका अनेकौँ विशिष्ट पक्ष छन्। यसमा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र दोष, मल र धातुको अवस्थालाई पनि ध्यानमा राखेर मानिसको समग्र पक्षको उपचार गरिन्छ। यसमा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र दोष, मूल र धातुको अवस्थालाई पनि ध्यानमा राखेर मानिसको समग्र पक्षको उपचार गरिन्छ। आयुर्वेद चिकित्साको लोकप्रियता बढ्दै गएको छ। आयुर्वेद चिकित्साको औषधि पार्श्व प्रभाव न्यून छ। धेरै खायो भने चिनी पनि तितो हुन्छ भनिँदै नजानी नजानी यस्ता औषधि खाँदा जनस्वास्थ्यमा गम्भीर असर पर्दछ। यसरी हामीले यही पद्धतिलाई अप्नायौँ भने हाम्रो।